साथीहरू, जय श्रमदान। आज मिति 2083 सालको 83 साल असार महिनाको आज 21 गते शनिबारको दिन हामी पत्री शनिश्चरे वार्ड नम्बर 8 को दोलु शुक्रबार स्थित शिवाजी चोकदेखि अलि तल यो रामचोक, अहिले नयाँ नयाँ राखिएको रामचोकबाट हामी पूर्व यो नुनिया टोल जाने बाटोमा हामी अहिले आज श्रमदान गरिराखेका छौँ र हामी अहिले धमाधम यसरी लागिराखेका छौँ। प्रत्येक हप्ताको शनिबार हामीले थोरै समय भए पनि नियमित रूपमा श्रमदान गरिराखेका छौँ। र बाँकी जाने यो अहिले यो यस्तो गर्मीको समयमा पनि हामी लागिराखेका छौँ। कसो त कसको लागि भन्ने कुराहरू तपाईँ हामी आफूले यो भिडियोबाट पनि देखिरहनु भएको छ र तपाईँहरूले अबको यो सिचुएसनमा त पक्कै पनि बुझ्नु नै होला। र हामीले धेरै नेताहरूलाई हामीले गुनासो मात्रै पुग्यौँ र गर्ने भनेको तपाईँ हामी आफैले नै हो। आफ्नो गाउँ आफै बनाउँ भन्ने मूल नाराको साथ तपाईँ हामी आफैले नै गर्नुपर्छ भन्ने जुन उद्देश्यले हामी लागिराखेका छौँ, त्यसले गर्दाखेरि कसैको पनि आश छैन। जस्तै अब हाम्रो माननीय हर्क साम्पाङले भन्नुहुन्छ नि, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने भन्ने जस्तै जुनसुकै नेता आए पनि गर्नुपर्ने चाहिँ तपाईँ हामी स्वयं आफैले नै हो। त्यसले गर्दाखेरि यो हामी गाउँ बनाउने अभियानमा लागिराखेका छौँ। अहिले हामी श्रमदान गरिराखेका छौँ। सबैजना जोडिनु होला, सबैजना जोडिनु होला। श्रमदानबाट पनि हामीले के केसम्म गर्न सक्छौँ भन्ने कुरा उदाहरणहरू तपाईँलाई मैले प्रत्येक भिडियोमा देखाइराखेको छु। त्यसले गर्दाखेरि सबैजना जोडिनु होला। थोरै समय भए पनि आफ्नो गाउँको लागि, आफ्नो देशको लागि भनेर सोचिदिनु होला, अनर्थ नबुझिदिनु होला। र त्यसो भन्दै म यो सानो क्लिप तपाईँहरूमाझ राखेर त आज चाहिँ हामीले मिसिन पनि प्रयोग गरिराखेका छौँ। हाम्रो ग्रास कटर मिसिन पनि हामीलाई उपलब्ध भएको थियो। मैले हिजो योभन्दा अगाडिको भिडियोमा मैले ग्रास कटर मिसिन हामीलाई उपलब्ध भएको छ भनेर मैले योभन्दा अगाडिको भिडियोमा दिएको थिएँ। त्यो मिसिन हामीले प्रयोग गरिराखेका छौँ। अहिले हाम्रो प्रकाश दाइले उक्त मिसिन प्रयोग गरिराख्नु भएको छ। मैले त्योभन्दा अगाडिको मिसिनले काम गरेका अपडेटहरू आज मैले देखाउनु पाइनँ। नेक्स्ट आउँदो समयमा म पक्कै देखाउनेछु। तर हामीले गरिसकेका छौँ, सुरु गरिसकेका छौँ। र बाँकी अब यो अहिले चाहिँ हामीले के गर्ने भन्ने छ भने एकचोटि हामीले मिसिन प्रयोग गर्ने होइन। मिसिनले यो चाहिँ यो झारेलाई चाहिँ मिसिनले कटिङ गर्ने, किनभने यो अब हातले पनि साध्य छैन क्या यो झारहरूलाई। अनि त्यसले चाहिँ अब यो मिसिनको माध्यमबाट चाहिँ हामीले काटेर बाँकी यस्तो यो मिसिनले काटिसकेपछि यो अब मर्छ, यसलाई चाहिँ कोहीले श्रमदाताहरूले कोहीले पन्साउने होइन। अनि अब हामीले के पनि सोचिरहेका छौँ भन्दाखेरि अब हामी यो झार्ने मार्ने दबाईको लागि पनि हामीले ट्याङ्की पनि हामीलाई प्रोभाइड गर्नका लागि हामी सहयोगको अपेक्षा गर्दैछौँ। हामी ट्याङ्कीको लागि पनि हामीले गरिराखेका छौँ होइन, ट्याङ्की पनि। अनि हामी दबाई पनि सँगसँगै झार मार्ने दबाई पनि सँगसँगै मार्दै के अरे प्रयोग गर्दै जाने भन्ने छ। अनि हाम्रो यो अहिले एउटा मेसिन, यो अहिले मेसिन भयो, अर्को थप एउटा मेसिन, किनभने एउटा मेसिन दुईवटा मेसिन भयो भने चाहिँ अलिक सजिलो हुने रहेछ। किनभने आजको हामीले अनुभवले चाहिँ त्यो थाहा पाइयो क्या। त्यो एउटा मेसिनले चाहिँ हामीले एक सरको लाँदै ठुलो ठुलो काट्दै लाने होइन। अनि दोस्रो लास्ट स्टेपको मेसिनले चाहिँ जिरो स्टेप स्टेपको पत्ती छ, जिरो स्टेपको पत्तीले चाहिँ अनि लास्ट को चाहिँ अर्को फेरि कटिङ गर्नको लागि सजिलो हुने रहेछ। त्यो एउटा अनुभव हो। त्यसले गर्दाखेरि त्यो पनि हामीलाई चाहिए, आवश्यकता छ। त्यसले गर्दाखेरि हामीहरू यसमा चाहिँ हामी निरन्तर लागिरहेका छौँ। त्यसले गर्दाखेरि सबैजनालाई उक्त श्रमदानमा कुनै न कुनै माध्यमबाट जोडिदिनको लागि म अनुरोध गर्दछु। जय श्रमदान।
यो आजको अनुभव चाहिँ कस्तो छ भन्दाखेरि सबभन्दा एक स्टेपको अलिक ठुलो ठुलो झारहरूलाई कटिङ गरेपछि यो लास्ट स्टेपको चाहिँ यो लास्ट स्टेपको ग्रास कटिङ यो फिनिसिङ यसले निकाल्दा छ हेर्नुहोस् है।
कसरी गरिहाल्छ अहिलेसम्म गर्नुभयो, यो कहिलेदेखिको
यो मिसिन अब हामीले दोस्रो मिसिनको लागि पनि हामीले कोसिस गरिरहेका छौँ। सम्भवतः मिल्यो भने हामीलाई सहयोग गरिदिनु होला। हामी श्रमदान गर्छौँ, नैतिक श्रमदान, तपाईँले कुन भौतिक श्रमदान गर्छौँ, तपाईँहरूले कुन तरिकाले गर्नुहुन्छ श्रमदानमा साथ दिनु होला है त है। जुनै तरिकाले पनि श्रमदानमा जोड्नु होला है। पथरी शनिश्चरे वार्ड नम्बर 10बाट पनि श्रमदाता टोलीहरू आउनुभएको थियो। उहाँहरू चाहिँ अहिले श्रमदानबाट फर्किसक्नु भएको छ है।
ल हुन्छ हुन्छ, ल ल धन्यवाद है।
ल धन्यवाद छ है तपाईँहरूलाई।
आउने शनिबार चाहिँ के अरे भाइ?
अहिले हाम्रो समय चाहिँ लगभग 6:52 गइसकेको छ र पनि हामी श्रमदानमा लागिरहेका छौँ। अहिले अन्य श्रमदाताहरू चाहिँ गइसक्नु भएको छ र अहिले हामी चाहिँ 4 भाइ श्रमदाताहरू चाहिँ निरन्तर लागिरहेका छौँ। यहाँ हाम्रो प्रकाश राई दाइज्यूबाट चाहिँ उहाँको पालो ग्रास कटर भयो, कटिङ भइरहेको छ। र अहिले हामी हाम्रो के अरे के तामाङ अरे कुलबहादुर बिर्खबहादुर तामाङ र हाम्रो कुमार जबेगु दाई हुनुहुन्छ, पारस दाई, र साथमा हामी यहाँ छौँ। यस्तो हालतमा बिजोग छौँ, गर्मी छ त्यही माथि, र पनि हामीले कसरी हुन्छ हाम्रो गाउँलाई बनाउनु पर्छ भनेर नै लागि परिरहेका छौँ। यो काम गरिरहँदाखेरि कतिलाई लाग्ला, कतिले पारसिङ दिँदो पनि होला कि यत्रो समय खर्चिराख्नु भएको छ भने पनि बुझ्नु होला, तर त्यो गलत हुनसक्छ, गलत हो। त्यसले गर्दाखेरि हामी चाहिँ हाम्रो गाउँलाई सकेसम्म सुन्दर सफा बनाउने कोसिस गरिराखेका छौँ। र अहिले हामी आज अलिक समय 3 बजेदेखि आएको हो र 3 बजेदेखि निकै घाम थियो र पनि अन्य श्रमदाताहरू चाहिँ 5 बजी फर्किनु भयो र बाँकी श्रमदाता हामी 4 बजी चाहिँ निरन्तर लागिरहेका छौँ। यो अहिले हामी यो रामचोक भनेर नयाँ यो बोर्ड यहाँनिर लेखाएको छ, यहाँसम्म चाहिँ जसरी हो भने टुङ्गाउने भनेर हामी 4 बजी लागिरहेका छौँ है साथीहरू।